पोखराबाट जोमसोमका लागि आइतबार बिहान उडेको तारा एयरको विमान सोमबार बिहान मुस्ताङको थसाङ 2 स्थित कोबाङमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। दुर्घटनामा मृत्यु भएका केहीको शव चिनिने र केहीको भने छेदविच्छेद अवस्थामा भेटिएको छ। जहाज पुरै टुक्रै टुक्रा अवस्थामा छ। पाइलटको मोबाइल फोन लोकेसन र विमानको जीपीएसको आधारमा त्यस क्षेत्रमा दुर्घटनाग्रस्त विमानको खोजी गरिएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नगर कार्यपालिकाको बैठक लाइभ गर्ने निर्णय गर्नुभएको छ। सोमबार मेयरका रूपमा शपथ लिएर पदभार ग्रहण गरेसँगै उहाँले बैठक लाइभ गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। काठमाडौँको फोहोर व्यवस्थापन र सिसडोलवासीले स्वच्छ पानी, स्वच्छ वातावरणमा बस्ने व्यवस्था नहुन्जेल अरू काम नगर्ने मेयर बालेन्द्रको अडान रहेको छ। काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिहरूको शपथ ग्रहण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत राजु प्रसाद खतिवड़ाले मतगणनामा भएको ढिलाइको बारेमा स्पष्टीकरण दिनुभएको छ। उहाँले मतगणना गर्दा धेरै लामा कथाहरू बुनिएको व्यङ्ग्यहरूको स्मरण गर्दै प्रत्युत्तर दिँदै भन्नुभयो, मतगणना सकिँदा मेयरको दारी फुल्छ, पेटमा भएको बच्चा जन्मिएर बोल्न थाल्छ जस्ता कुराहरू आएको थियो, तर मेयरको दारी नफुल्दै मतगणना सकिएको छ। प्रहरी प्रधान कार्यालयले शक्ति केन्द्र धाउने अधिकृतहरूको रेकर्ड राख्न थालेको छ। यस्तै घुस खाने इन्सपेक्टरलाई बर्खास्त गर्न सिफारिस गर्ने निर्णय पनि गरेको छ। प्रहरी प्रमुख आइजिपी धीरज प्रताप सिंहले शक्ति केन्द्र धाउने प्रहरी कर्मचारीको रेकर्ड राख्न आफ्ना सचिवालयलाई निर्देशन दिनुभएको छ। प्रहरी मुख्यालयले आफू अनुकूलको निर्णय गराउन सङ्गठन बाहिरबाट दबाब दिनेहरूलाई नोटिसमा राख्न थालेको हो। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रका लागि लिएका सबै अनलाइन आवेदन रद्द गरिदिएको छ। हालसम्म परेका 5,72,000 भन्दा बढी आवेदनहरू रद्द गरिएको विभागले जनाएको छ। पुराना आवेदन बन्द गर्दै नयाँ प्रणाली मार्फत आवेदन दिने व्यवस्था मिलाएको छ। नयाँ तथा वर्ग थप गर्न हालसम्म परेका सबै अनलाइन आवेदन रद्द गरी नयाँ प्रणालीको विकास गर्न लागि विभागले जनाएको छ। बलात्कारको मुद्दामा हदम्याद हटाउन माग गर्दै नेपाली काङ्ग्रेसका 4 जना महिला सांसदले प्रतिनिधि सभामा सङ्कल्प प्रस्ताव दर्ता गराएका छन्। हदम्यादको कानुनी प्रबन्धका कारण बलात्कार पीडितले न्याय नपाएको र अपराधीहरूको मनोबल बढिरहेको भन्दै सांसदहरू डिला सङ्ग्रौला, सुजाता परियार, प्रमिला राई र रङ्गमती शाहीले प्रतिनिधि सभामा सङ्कल्प प्रस्ताव दर्ता गराउनु भएको हो। उदयपुरको त्रियुगा नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका बसन्त कुमार बस्नेतले 13,959 मत ल्याएर विजयी हुनुभएको छ। उहाँलाई पछ्याएका एमालेका भागवत राउतले 11,873 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी महेश्वरी राईले 13,703 मत ल्याउँदै विजयी हुनुभएको छ। उहाँकी प्रतिस्पर्धी काङ्ग्रेसकी सरिता राईले 11,981 मत ल्याउनु भएको छ। भारतमा प्रत्येक 10मा एकजना महिलाले आफ्नो श्रीमानलाई पिट्ने गरेको एक अध्ययनले देखाएको छ। नेसनल फ्यामिली हेल्थ सर्वेका अनुसार 18देखि 49 वर्ष उमेर समूहका महिलामध्ये 10%ले आफ्नो श्रीमानलाई कहिले न कहिल्यै पिट्ने गरेका छन्। त्यो पनि उनका श्रीमानले कुनै पनि प्रकारको हिंसा नगरेको अवस्थामै त्यसरी पिट्ने गरेको अध्ययनले देखाएको छ। यसरी 10% महिलाले बिना कारण नै आफ्नो श्रीमानलाई पिट्ने गरेका हुन्।